अलिक सन्चो पनि भइराखेको छ। यस्तो राम्रो यो चाहिँ कहाँ भाले चाहिँ कतिमा दिए साले मलाई कति हो पैसा चाहिँ? हेलो हाई नमस्कार सबैजनालाई, welcome छ कृष्णको न्यू ब्लगमा। आज चाहिँ म नानी हो लाग्दैछु अलिकति टाढै नै, चामलहरू के के पनि बोकेछ। म कहाँ जान्छु कहाँ खान्छु हेर्दै गर्नु होला मेरो अङ्गडे बङ्गडे भिडियो। Let's go. हामी चाहिँ जाँदैछौँ नानी हो। म चाहिँ आज चाहिँ आमाको घरतिर लाग्दैछु। अनि अलिक सन्चो पनि भइराखेको छ। अनि यहाँ आमा छोरा चाहिँ हामी यसरी लागिराखेको छौँ। आज चाहिँ एकदम घाम पनि लागिरहेछ हौ त, आज छ त्यही भएर हिजो चाहिँ जाडो जाडो थियो बेलुका चाहिँ, आज चाहिँ घाम लागिरहेको छ। यहाँबाट चाहिँ हामी जान्छौँ। यसरी हिँड्दा त अलिक सन्चो पनि हुँदो रहेछ कि, घरमा एकदम एक्लो बसिराख्दा क्या चाहिँ किन भयो। चाहिँ मेरो चाहिँ यस्तै छ हो। त्यसरी आजको दिनहरू टाइम भइराखेको छ। अनि अलिकति डक्टरकोमा पस्नुपर्ने छ हेल्थको लागि। के गर्नु नि, प्यार त गर्नै पर्यो। धुलो धुवा छ त्यस्तै हो, अन्त यस्तै रमाइलो छ। त्यही भएर चाहिँ हामी लागिरहेको छौँ। म चाहिँ अब चाहिँ आइपुगेँ है नानी हो। आज चाहिँ एकदम मैले के के लिएको छु हेर्नुहोस् है। मैले चाहिँ यो झोलामा दबाई लिएको छु, एकदम यो घाँटीहरू बसिरहेछ क्या। आज चाहिँ स्पेसल दबाई गर्नु पर्यो भन्दैछु। पर मेरो घरमा चाहिँ धुलो धुवा भइरहेछ नि त। अनि बिहान पनि भात नखाएको, अस्ति पनि नखाएको। अनि यो दबाई गर्नुलाई यो ल्याइराखेको छु होइन, मैले एउटा यति ल्याइराखेको छु यो दबाई गर्ने होइन यो। अनि यो छ, अनि यो चाहिँ चामल पनि लिएको छु होइन। यो चाहिँ पहाडबाट लिएको नयाँ चामल। अनि यो चामल लिएको छु। अनि यो सोप पनि छ होइन। अनि आज चाहिँ यहाँ आएको छु बहिनीको घर, आमाको घर। अनि तातो पानी पनि तताउँछ। यो लुगाहरू लिएर चाहिँ आज दबाई गरेर चाहिँ भोलि लुगा सुगा नुहाइ धुवाइ गरेर बुहारीले तातो पानी तताउँछ। अनि यो दबाई खाने, अनि यो चामल भात पनि खाने, तितोमा पनि लाउने। अनि यो बहिनीले फेरि कुखुरा पालेछ नि त, अनि कुखुरा पालेछ, यसकै पनि कुखुरा किन्ने। अब खाऊ दिदी त्यतिकै भन्छ होला होइन। अब भन्न त बिचरा अब उनीहरूलाई पनि एक दुई पैसा आउँछ कि भनेर गाह्रो हुन्छ नि त नानी हो। त्यही भएर पैसै लाएर कुखुरा चाहिँ खान्छु होइन। अनि मैले यो दबाईहरू चाहिँ लिएको छु। अनि आज चाहिँ कुखुराहरू तल काट्दैछु। अलिक अलिक स्वर पनि खुलेको छ नि त नानी हो। हाम्रो आमा चाहिँ, आमा के गरेको? यहाँ हाम्रो आमा चाहिँ सिम साग केलाएर तरकारी केलाएर बसिराखेको छ।
तरकारी केलाएको, सिम साग।
अनि आमा आउनु है तल। आज चाहिँ एउटा ल आउनु, एउटा भाले खानुपर्छ आमा आज तितो सालेर।
म यो स्याक राखेर आउँछु ल।
अनि त्यस्तै छ। खोइ त्यहाँनिर चस्मा चाहिँ लिएर आइज त झोलामा। अनि आज चाहिँ यहाँ आइराखेको छु नानी बाबु हो। अनि तपाईँहरूलाई म ब्याक क्यामेरा देखाउँछु है नानी हो। हस्, कुखुरा पालेको छ नि त बहिनीले, यहाँ देख्न सक्नुहुन्छ भाले। अनि ओइ तैँले लोकल नै बेचेको होइन मलाई?
लोकलै हो, प्योर लोकल।
अनि त्यो लोकल भाले चाहिँ कतिमा दिइस् साले मलाई, कति हो पैसा चाहिँ?
2000।
क्या 2000 भन्छ त हो यसले। अनि यसरी पालेको छ नि त यहाँ। अनि आगो सागो फुकेर हेर्नुहोस् त नानी। यी यहाँ मेरो भतिजाले चाहिँ बनाउँदैछ कुखुरा। यहाँ आज चाहिँ हामी चाहिँ कुखुरा बनाउँदैछौँ यहाँ नाङ्लोमा। अब तिते तिते झारेर चाहिँ मजाले डढाउनु पर्छ केटा, मजाले रातो पारेर चाहिँ।
ल
आमा आउनु, कताबाट आउनु? मुढा लिएर आउनु हो, त्यताबाट लड्लाई खुट्टा। मुढा छैन।
तपाईँको चस्मा छैन यहाँ।
आमा कहाँ बस्ने? आउनु न यता।
भोलि बिहान नआउने हो दिदी।
होइन, मुढा लिएर होइन नआउने म अहिले, भोलि नुहाउँछु। अहिले चाहिँ अब त्यो दबाईहरू खाएर अनि मुढा दिने मम्मी।
बसोस् न, ऊ कुखुरा भुत्लाउँछ, अप्ठ्यारो हुन्छ
यहाँ बस्नु न, यहाँ
त्यहीँ हुन्छ ल, म बसिहाल्छु।
आउनु न, यहाँ यता बस्नु न, यहाँ क्यामेरामा देखिरहेछ।
अहिले।
खोकी पनि लागिरहेछ नि त। अनि आज चाहिँ त्यही हो, अब यी कुखुरा ठक्क लोकल कुखुरा ठ्याक्क भुत्लाएर तिते सिते खानुपर्छ होइन आमा? अनि मैले त नयाँ चामल
मम्मा खानुपर्छ।
नयाँ नयाँ चामल पनि लिएको छु। अनि यो भाले काटेर आधी तितो आधी अझै छ। उयो के अरे छोराले उयो कुखुराको के भन्छ अहिले त डाइबन पो भन्दो रहेछ हौ त्यो, होइन त्यो कुखुराको डाइबन पो भन्दो रहेछ त्यसको क्या, त्यो उदो पिच्छु भन्छ नि हामी, त्यसो पो भन्दो रहेछ हौ।
जाँतेलाई
मिठो लाग्छ आमालाई
ए त्यो पिच्छु भन्छ अनि मिठो लाग्छ मलाई त।
पोलेर पोलेर हौ, पोलेर खानुपर्छ।
त्यसमा त बोसो पो हुन्छ त।
त्यो चाहिँ काट्नुपर्छ होइन।
हो
अलिक पोल्नुपर्छ खान्छ,
होइन, यो निकाल्दैछु,
ओइ ए
मजाले निकाल्नुपर्छ क्या।
केलाउँदैछु नि त पहिले त।
अनि हामी चाहिँ यस्तै छ अहिले चाहिँ रात पर्नु आँट्यो। अनि आज चाहिँ यस्तै छ। पर चाहिँ एकदम उयो धुलो भइरहेछ क्या नानी हो, बनाएर बसेर खानु। 2000 अरे हो, 2000 लास्टै महँगो चाहिँ महँगो, तर ठिकै छ हौ, 700 रुपियाँ भन्छ नि लोकल कुखुरालाई 1 किलोलाई होइन आमा?
भन्छ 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 भन्छ।
700 रुपियाँ भन्छ। अनि यहाँ चाहिँ आगो पनि छ, ठक्क बनाएर खाने। आज चाहिँ स्वर पनि खुलेको छ, त्यही भएर जडीबुटीहरू पनि लिएर खाने हो। ओइ आगो चाहिँ कहाँ फुक्ने मनी?
ओ त्यहीँ।
ए यहीँ हो पोल्ने पनि, यहीँ नै? ए यहीँ नै।
ओइ
तर कस्तो सुँगुरको उयो घिउ गनायो हौ यार,
उयो त्यो बटुकामा उयो लाएर ल्याउनु अदुवा लसुनको पेस्ट।
यो धुएको कि आज खोर धुएछ?
कताबाट आउँछस् त?
ओइ ओइ धुलोमा जाँदैन।
ए हाम्रो यो चाहिँ यी यति छ। यो चाहिँ के भन्छ डाइबन भन्दो रहेछ यसलाई चाहिँ, खास चाहिँ चिकन डाइबन।
चिकन डायमन्ड।
यो यसको नाम थाहा छ आमा? के हो यसलाई के भन्छ?
थाहा छ। नेपालीबाट त यो त कुखुराको कन्डो पनि भन्छ होइन।
डाइबन।
अनि फेरि अर्कैबाट चाहिँ डाइमान गरे।
यो डाइमन्ड हो। यसलाई के मालमाल गर्ने कि?
डाइमान खाएर अनि खाइमान गर्दा त आहा यस्तो राम्रो हुन्छ।
यो चाहिँ कहाँ उयो कहाँ राख्ने यसलाई?
त्यसलाई उ त्यो ओ जगो त्यो चारोको ढकनी लाउनु उता।
यहीँ राखिदिनु, चाराको ढकनी ल।
हो त्यो, हो त्यो छोडिदेऊ न।
ओइ धुलो पस्छ हौ अलिक।
हो ऊ त्यो माथि अब।
यसलाई कहाँ राख्ने त? ए लु राख।
हो त्यो माथि।
मजा गरी
अब डायमन्ड पनि आइसक्यो नानी हो हाम्रो। अब बुहारीले खाना पकाउँछ अनि आगो ताप्दै खाने हो काटकुट गरेर। यस्तै छ आज चाहिँ हाम्रो। दुई छक भात नखाएको कि कस्तो यार, घाँटी दुखेर खोले खाँदा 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 पुरा सिकमानी भयो नि हौ नानी, सिकमानी लास्टै गाह्रो के
हो। सन्चो भएन भने त्यस्तै हो।
हो। अनि त्यही भएर आज चाहिँ अब यतै भोलि तातो पानी तताउनु लाउनु पर्यो बुहारीलाई, अनि सट्ट नुहाएर चाहिँ जानु पर्यो भनिराखेको छु। अनि यस्तै छ हौ नानी हो, मेरो अङ्गडे बङ्गडे भिडे आउँदैछ हौ हेर्नेले। के खायो खाजा दिन्छु तपाईँले?
दिउँसो बजार गएको, चाउमिन खायो बजारमै।
आमा छोरी गएको?
आमा छोरी गएको, अनि कपी चिया बनाउनु लायौँ, खायौँ, अनि चाउमिन खायौँ। अनि त्यहाँदेखि सुगर फ्री कोक खायौँ एक एकवटा अनि आएको।
अनि म आउँछ भनेर थाहा थियो?
थाहा थियो, थाहा थियो।
कसरी थाहा थियो?
होइन, आउँछ भन्दै थियो कान्छीले, होइन?
मैले त्यसलाई भनेको थिएँ।
दिदी पनि आउँछ भन्दै थियो, यता आउँछ कि आउँदैन, आउँदैन होला यता भनेर हामी आएको।
अब हाम्रो चाहिँ डायमन्डको लागि चाहिँ यो सिमेन्ट कि टाली हो है, ढुङ्गा होइन, ए गिनेट।
गुड नाइट।
अब आगोमा तातो पारिसक्यौँ।
चिसो खाने हो तिमीहरू? चिसो ल्याइदिउँ?
चिसो खाँदैन हो, घाँटी दुखिरहेछ। के खाने? अनि यो हाम्रो डायमन्डलाई चाहिँ अब त्यहाँ मोल्ने हो,
यो अब बेस्ट होइन,
मोलेर अनि के उयो तारमा उन्ने हो।
तारमा उनेर
हो, अदुवा लसुन लाउने अनि सस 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 सस।
सस छँदैछ, डढ्छ होला सस लगाएर।
ए अँ त्यही ठिक छ हौ। साह्रै के अरे उयो स्पेसल पनि हो पर्दैन क्या, त्यो मोल्नुपर्छ होइन। त्यसरी खानु तयारी पारेको छौँ हामीले चाहिँ। डायमन्डसँग खाएपछि त कस्तो खोकी ननिको होला त यार। अब माथि हाम्रो लोकल भाले छ, म लोकल भालेतिर गएँ ल एकछिन ल। ल आज चाहिँ हाम्रो यहाँ सुरु बत्ती थियो। अनि यो नयाँ चामल पकाउने यो
कहाँबाट ल्यायो?
पहाडबाट ल्याएको, अस्ति पहाडबाट ल्याएको। अनि त्यही नयाँ चामल पकाउने अनि के त बनाउनु। अनि यो चाहिँ खाइसके यति छ होइन। त्यो चाहिँ हामी दिदीबहिनी उयो दबाई गर्ने घिउ छ, मह छ, त्यसमा जिरा छ। त्यो जिरा डढाउनु पर्छ होइन, पहिला यति घिउ लाउने अनि जिरा डढाउने अनि मह लाउने 2 चम्ची जस्तो, अनि यो लाउने ठ्याक्क राखेर अनि यो तिते बनाउने होइन। अलिक मासु यत्रो यत्रो ठुल्ठुलो पिस काट्नुपर्छ है ल, ठिकै ठिकै। पखेटा खुट्टा होइन, यो पखेटा खुट्टा टाउको अनि जाँते कलेजो लाएर चाहिँ तिते बनाउनु पर्छ ल। त्यस्तो मनपर्छ आमा।
मलाई त
यो चाहिँ तितेमा लानु होइन, यति चाहिँ मासु लानु।
अनि आज हाम्रो दबाईहरू हुँदैछ। यो के हो, कसले ल्याएको?
यो तल घरको माइतीले ल्याउनु भएको इस्कुसको दाना।
ए त्यो सुनसाको आमाले के लगाएको? यो चाहिँ बारीकै, यो पनि लाउनुपर्छ भरे।
बारीकै हो।
अनि अरू चाहिँ सुप खाने ल, मजाले भुट्नुपर्छ। अनि लोकल भाले यो खाएपछि खोकी रुगा च्याट्टै हुन्छ सार्नेलाई। कसको फोन आयो अरे? त्यो चाहिँ बिस्तारै लाउँदैछ, दबाई पानी गर्दैछ क्या मलाई त्यो पहिले।
हेलो, नआउने भयो भने यहाँ म भोलि आउनु पुग्दा पुग्दा आउँदैछु।
अनि तल चाहिँ हाम्रो डायमन्ड हुँदैछ नानी हो। आज चाहिँ खोते बनाउनु ल।
म आइहाल्छु अहिले, आउने भयो भने तपाईँलाई।
अस्ति मैले अलिकति मारेको थिएँ खोले खानुलाई। अनि यो अलिक तितेमा लाउनु है मासु ल, मासु तितेमा लाउनु है, फेरि भात मात्रै बनाउनु खानुपर्छ। अनि हाम्रो डायमन्ड चाहिँ हुँदैछ। कति यार खोकी लाग्यो बेकारमा यार, खानुपर्छ यार, के के यार यार। सदा त मलाई तल बाहिर हुँदा त बुढोले मासु पोलेर पखेटा पोलेर खुवाउँथ्यो बेला बेलामा यार। यहाँ त छैन नि यार, आलु जस्तै लास्टै सिबी खाएको, घरि चिप्ले भेन्टी, घरि सिबी, घरि करेला, घरि फर्सी, खाँदा खाँदा मै नै तर्सी। आया आज पनि घाँटी त राम्रो भएको छैन, तर अब त हुन्छ, राम्रो हुन्छ। अनि हेर्नु नानी, आज चाहिँ एकदम जाडो छ हौ नानी हो, जाडो छ क्या, कुहिरोहरू लागिरहेछ हिजो र आज चाहिँ जाडो भइरहेछ। अनि म चाहिँ यता आइरहेछ, उखु छ, हेर्नुहोस् त कति राम्रो उखु छ, सिबीहरू सागहरू पलाइसकेको छ। एउटा थोक हेर्नुहुन्छ नानी हो, गाइस हेर्नुहुन्छ, हेर्नुहोस् त मेवा कस्तो लट्टा फलेको छ त नानी हो, मेवा। यी यो त के पो भन्छ हौ, हाम्रो त हामीले मेवा भन्छ, यसलाई त के पो भन्छ इङ्ग्लिसमा, बिर्से हौ नानी हो। मेरो बिर्सिने बानी धेरै भएको छैन हौ नानी, यस्तो बिर्सिन्छु क्या म, खासै बिर्सिहाल्छु क्या, सम्झिँदा सम्झिँदा बिर्सिहाल्छु।
बुढी पनि भयो, अब त्यही भयो बिर्सिन्छ होला है, के के सम्झ्यो बिर्सिन्छ, त्यो छोडिदिउँ होइन त्यो कुरालाई। हामी यतैतिर जाउँ। हाम्रो डायमन्डहरू चाहिँ पाक्दैछ आज। अनि यस्तै छ नानी हो, बल्ल बल्ल सन्चो भए, अलिक राम्रो भए होइन। के गर्नु हो, के अरे दुख बिराम हुन्छ, दबाईहरू खानुपर्छ, एकदम कडा हुन्छ नि त यहाँको दबाईहरू। अनि पुरा रिँगटै चल्छ कि पुरै ढल्ला जस्तै हुन्छ हौ, लास्ट गाह्रो हुन्छ क्या। अनि त्यही भएर मुख पनि 3 दिनमा आज मात्रै धोएँ होइन, तर दाँत चाहिँ माझ्छु है नानी, पुरा पालिस ल्याएर हो गरेर होइन। अनि चिसो हुन्छ भने डर लाग्यो क्या, अनि म खासै नुहाएको छैन, 2-3 हप्ता भयो नुहाएको छैन, डर लाग्छ नि त नानी हो, एक्लै छु। अनि निमोनिया भयो भने के गर्नु यार, यो गर्छु त्यो गर्छु यो खान्छु भने भयो भने गाह्रो छ त, त्यही भएर चिसो पानी नुहाएको छैन होइन। अब चाहिँ भोलि चाहिँ नुहाउँछु, अनि तातो पानी बुहारीले तताउनु लाउँछु। यस्तो कुखुरा पालेछ नि त मेरो बहिनीले, यहाँ देख्न सक्नुहुन्छ। ओइ कतिवटा छ है लोकल यहाँ, यो क्या नानी हो त्यो विकासे, तर लोकलै भन्छ, यहाँ पालेछ। अनि छ यो चाहिँ विकास रहेछ। ओइ लोकल सकेको ए दुईटा रहेछ हौ अझै, रातो रातो भाले रहेछ, एउटा मैले खाइदिएँ सालेलाई, रातो रातो भाले रहेछ। यो राखै छिपाएर खानुपर्छ। अनि यस्तै छ हौ नानी हो। अन्त यिनीहरूले खासै हाम्रो चाहिँ खास सुँगुर खानु नहुने हो कि नानी हो, सुँगुर पनि खान्छ नि त। अब बुहारी रहनी छ त, फेरि रहनी बुहारीले चाहिँ सुँगुर खाँदैन, पुरा छोराहरूले चाहिँ खान्छ हो, बुहारीले चाहिँ बारिरहेको छ, खाँदैन। अनि त्यस्तै हो, हामी त बाह्रमासे छौँ कि जे पनि खाइहाल्छौँ। यहाँ सुँगुर छ रातो रातो, अस्ति पनि तपाईँहरूलाई मैले देखाएँ, हेर्नुहोस् त कस्तो रातो रातो सुँगुर छ। अनि तर यस्तै हो, नघिनाउनुहोस् है। फेरि यहाँ चाहिँ हाम्रो यो डायमन्डहरू सुरु हुँदैछ, डायमन्डहरू सुरु हुँदैछ नानी हो। त्यस्तै त हो नि पहाडमा अब हाम्रो गाउँघरमा यस्तै त होइन, कहाँको सुगर सफा त हुन्छ, तर रो पनि सुगर सफाइ छ। तपाईँहरू अब यहीँ कुखुराको यहीँ सुँगुर त्यस्तै हो नानी, त्यस्तै भएर त हामी हुर्केको नि, धुलो मुलो खाएर हुर्केको मान्छे। अहिले 2 दिन 3 दिन 2 वर्ष 3 वर्ष विदेश बस्यो भने कताबाट झुल्किन्छ घाम, कतिखेर घाम झुल्किन्छ, ओ यहाँ त्यतिखेर रात पर्छ, ए यता त्यो होइन के, हाम्रो पहिला दुःख गरेको कुराहरू भुल्नु हुँदैन क्या नानी हो। रेडी गर्दैछ, देख्न सक्नुहुन्छ हाम्रो डायमन्ड यसरी नै सिमेन्टमा लास्ट 1 किलो आधी हो नि यो, यसलाई टक्क पोलेर माथि लाने होइन, अनि त्यहाँदेखि खाने। तर यहाँ बत्ती भए भए चाहिँ ठिक हुन्थ्यो केटा, एउटा बत्ती चाहिने रहेछ नि।
बत्ती होल्डर त थियो।
हो ढुङ्गामा पनि सेकाएको।
अँ अँ।
सित्रा चाहिँ नबनाउ ल है, सित्राले अस्ति विचित्रै गरे यार मलाई। सित्रा नबनाउनु ल, अब हो त्यो टिमुर सिमुर के अरे बनाऊ। सित्रा खाएर यार विचित्रै भएँ म 4-5 दिन। खानुमा ज्यान जान्छ भनेको यही हो क्या। अनि त्यस्तै छ। यसको नाम के हो? यसको नाम पपी। यसलाई पनि एउटा डायमन्ड दिनुपर्छ सालेलाई, तँलाई पनि डायमन्ड दिन्छु ल अहिले ल।
टमाटर पोलेको टिमुरको अचार बनाउनुलाई च्याट्ट लाएर
यो टमाटर पोलेको,
टमाटर अचारलाई अनि यहाँ चाहिँ तिते पकाउनु लागेको।
यहाँ चाहिँ तिते कति लाग्यो त्यो तेल धेर लाउनु हुँदैन।
तिते तेल धेर छैन, थोरै ठिक्क छ यो। अनि तितेलाई यहाँ छ हाम्रै कुखुराको भालेको प्वाखको कालो यो हो तिते।
त्यो तितेलाई ए हो तिते यो चाहिँ हुन्छ यसो पहिला मासुमा मोल्ने कि
होइन, यो मासुमा मोल्ने होइन, यो भातमा मोल्नुपर्छ। यो पहिला मासु भुट्ने अनि यो भातमा मोलेर टक्क लाउनुपर्छ यसरी।
ए त्यस्तो
कहाँ यो अगाडि लगायो भने त त्यो नि उयो भइहाल्छ
हो टक्क। यो चाहिँ झोललाई
झोललाई।
यो चाहिँ ऊ भरे भातसँग खाने, यो चाहिँ त्यो पल्लो दिउरेको चाहिँ
बादशाह खाने सुप यो चाहिँ तितेलाई यो
यो चाहिँ तितेलाई मासुमा मोलेर गर्छ त कसैले?
होइन, आफ्नो आफ्नो हुन्छ यो चाहिँ तरिका।
ए आफ्नो आफ्नो तरिका हो नि। लास्ट यार, हाम्रो बुहारीले आफ्नो आफ्नो तरिका हुन्छ भने चाहिँ ठिकै।
हामी चाहिँ यसरी नै बनाउँथ्यौँ। हाम्रो अब हाम्रो म राई नै हो होइन, एकदम तिते पकाउनु त स्पेसल बनाइदिइहाल्छु।
अँ अँ
यो हाम्रो चाहिँ भातमा अनि टक्क मोलेर पहिला यो मासु भुट्यो, हामी चाहिँ त्यसरी बनाउँछौँ।
अँ अँ
अब आफ्नो आफ्नो तरिका हुन्छ।
आफ्नो आफ्नो तरिका हुन्छ, तर धेरै पिरो लाउनु हुँदैन है, पिरो लाउनु हुँदैन।
पिरो नलाउने,
अनि धेरै झोल एकदम फतफत फतफत पारेर क्या,
धेरै के अरे सुक्खा पनि होइन, धेरै रस पनि होइन, ठिक्कको।
धेरै बाक्लो झकझक झक पार्नुपर्छ त्यो चामल लाएर क्या, नयाँ भात लाएर चाहिँ छ्याप्प धेरै छैन नि त, त्यसरी पकाउनु पर्छ ल।
हुन्छ
अनि त्यसरी खाने, सबैले पकाइसक्ने अनि बसेर खाने सबै ल।
हुन्छ।
चेस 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 यही हो छ हाम्रो बेस आज। यो डायमन्ड, यो तिते भइसक्यो। अब भात झोलसँग चाहिँ आमा कस्तो भयो डायमन्ड?
गुड छ।
तिते सब्जी चेस।
मिठो।
यो तितेको चेस।
तिते पनि।
ए
यो तिते तिमीहरू पनि खाऊ। त्यो तल हाम्रो
हुन्छ, कस्तो एक
दिदीको।
पपीलाई पनि एउटा दिनुपर्छ है, हाम्रो पपीलाई पनि डायमन्ड अघि भनेको थिएँ, फेरि बिर्सिन्छ होइन।
हुन्छ हुन्छ एकदम
एकदम मिठो छ। ल तिमी पनि खाऊ ल।
हुन्छ हुन्छ।